सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज बुधबारको दिन म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्नेछु। आजको वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्न यस प्रकार रहेको छ। युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? 24। युएफएले 4 वर्ष अघि नै सहभागी देशको संख्या 16बाट 24 पुर्याउने निर्णय गरेको। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भएको। दोस्रो नम्बर, मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा, मेक्सिको। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी। सन् 2021 मे 16मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी ज्यानिक मासेटा सेकेन्ड रनर अप भएका। 3 नम्बर, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा कलाकार। सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स, the father. सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस म्याकडोर्म्यान्ड, नोम्याडल्यान्ड। सर्वोत्कृष्ट निर्देशक लो झाओ, नोम्याडल्यान्ड। सर्वोत्कृष्ट सह अभिनेता Daniel Kaluuya, Judas and the Black Messiah. सर्वोत्कृष्ट सह अभिनेत्री युन यु जङ, मिनारी। सर्वोत्कृष्ट गीत फाइट फर you, बोलको गीत Judas and the Black Messiah. सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय feature film award Another Round. सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म सोल। सर्वोत्कृष्ट animated short film If Anything Happen I Love You. सर्वोत्कृष्ट live action art film Two Distant Strangers. सर्वोत्कृष्ट डकुमेन्ट्री सर्ट सब्जेक्ट्स कोलेट। सर्वोत्कृष्ट documentary feature film My Octopus Teacher. सर्वोत्कृष्ट एडेप्टेड स्क्रिन प्ले the father. सर्वोत्कृष्ट छायाङ्कन एरिक मेसियस मिडट, चलचित्र म्याक। सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनेट। सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ मेटल। 4 नम्बर, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अन्निटा डिमेट्रियो। सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी। बेलायतको उपनिवेशबाट मुक्त भएपछिका 61 वर्षमा धेरै महिला सदस्यले राजनैतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। 5 नम्बर, पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेघा राजागोपालन, भारतीय मूलकी पत्रकार एलिसन किलिङ र क्रिस्टो बसेक। सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको। 6 नम्बर, ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 31 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको। 7 नम्बर, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्ति हुनुभएको छ? कृष्ण प्रसाद नेपाली पोखरेल, 2078 जेठ 29 गते। गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलद्वारा संविधानको धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दावी गर्न आह्वान गरिएको। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दावी परेको थियो। 8 नम्बर, नेपाल विज्ञापन संघद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30। नेपाल विज्ञापन संघ आनले संघको स्थापना दिवसको अवसर पारी जेठ 30लाई एड डेका रूपमा मनाउन थालेको। 9 नम्बर, शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर।
10 नम्बर, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि। 11 नम्बर, गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के हो? कन्थक। 12 नम्बर, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951। 13 नम्बर, इन्फ्लुएन्स भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्था। 14 नम्बर, राष्ट्र ब्याङ्कद्वारा विक्रमसम्म 2078 वैशाख 8मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब 48.2%, सञ्चितका रूपमा 78 अर्ब 42.8% तथा ऋणका रूपमा 16 अर्ब 9% रहेको। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको। भारतपछि चीनको हिस्सा 15% रहेको। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठूलो मुलुक tax haven Saint Kitts and Nevis रहेको। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड कुल विदेशी लगानीको 13.6% रहेको। सो पश्चात नेपालमा लगानी गर्ने प्रमुख मुलुकमा आयरल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, UAE, Bangladesh, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक रहेका। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको। 15 नम्बर, पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? विक्रमसम्म 2050 जेठ 25 गते। 16 नम्बर, सन् 1987मा ब्रुटल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। 17 नम्बर, नेपाल विश्व संरक्षण संघ IUCN को सदस्य कहिले भएको हो? सन् 1973। 18 नम्बर, फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? ओर्भिल राइट र विल्बर राइट। 19 नम्बर, टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14। सन् 1912 अप्रिल 10मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 24 अप्रिलमा एक ठूलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेलाका समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ। चितवनको माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 8 गते। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8मा प्राण प्रतिष्ठा गरिएको। भरतपुरदेखि झण्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेश कुञ्जमा मन्दिर निर्माण गरी मूर्ति राखिएको। 21 नम्बर, सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? बेइजिङ, चीन। 22 नम्बर, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। 23 नम्बर, विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएला। 24 नम्बर, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारिबियन सागर। 25 नम्बर, विक्रमसम्म 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमा खान्डो। पुरस्कार राशि रु 1 लाख। त्यसै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनेरीले जितेको। 26 नम्बर, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। 27 नम्बर, टाई लगाउने प्रचलन कुन देशबाट सुरु भएको हो? फ्रान्स। 28 नम्बर, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। 29 नम्बर, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको।
संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको। सूचनाको अधिकारमा युरोपेली संघले सन् 1980को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देशन गरेको। 30 नम्बर, राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021मा सर्वोत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमान। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपेन्द्र कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको फिल्म वृद्ध आमा बुवालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको। आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।